तलब खातामा आउने बित्तिकै तपाईँलाई लाग्छ यो मेरो पुरै पैसा मेरो हो। साँच्चै सोध्नुहोस् आफैलाई, महिनाको अन्त्यमा त्यो पैसा कहाँ गयो? तपाईँलाई थाहा छ? हुन त सिम्पल छ, यहाँ यहाँ गयो भनेर भन्न सकिन्छ, तर हामी मध्ये धेरैको समस्या यही हो। तलब आउँछ अनि 2-4 दिनमै किस्ता, बजार खर्च, अनलाइन सपिङ, साथीभाइसँग रमाइलो आउटिङ, यसै यसै गरी सकिन्छ। महिनाको अन्त्यतिर हेर्दा न सेभ भएको हुन्छ न त कहाँ खर्च भयो भनेर क्लियर पिक्चर हुन्छ। यो केवल पैसा नभएर होइन, अवेरनेस नभएर। मेरो विचारमा यहाँ एउटा सिम्पल फ्रेमवर्क छ जुन काम लाग्छ, निड्स, वान्ट्स अनि फ्युचर। निड्स भनेको घर भाडा, खानापिना, बिजुली, पानी, शिक्षा, स्वास्थ्य जस्ता कुरा नभई हुँदैन। वान्ट्स भनेको मन पराएर गर्ने खर्च, नयाँ फोन, बाहिर जानु, इन्टरटेनमेन्ट गर्नु, जुन लाइफलाई राम्रो अलिकति सोकिङ बनाउँछ तर कम्पलसरी भने हुँदैन। र फ्युचर भनेको सेभिङ र इन्भेस्टमेन्ट, जुन आजको आरामलाई थोरै छोडेर भोलिको सुरक्षाका राख्ने पैसा। यहाँ एउटा कुरा बुझ्न जरुरी छ, एक्ज्याक्ट पर्सेन्टेज भन्दा पनि आफ्नो पैसा यी तीनवटा मध्ये कहाँ कहाँ जाँदैछ भन्ने अवेरनेस अहिलेको आवश्यकता हो। यो कुरा सिम्पल सानोतिनो एक्सेल बजेटिङ बनाउन सकिन्छ। वास्तविक जीवनमा हेर्ने हो भने एउटै तलब पाउने दुईजना साथीहरूको उदाहरण लियौँ। पहिलो साथीले तलब आउने बित्तिकै जे मन लाग्यो त्यही खर्च गर्छ, महिनाको अन्त्यमा हातमा केही बाँकी हुँदैन। दोस्रो साथीले तलब आउने बित्तिकै पहिले आफ्नो निड्स छुट्याउँछ, त्यो त चाहियो, त्यसपछि वान्ट्सलाई सीमित राख्छ र बाँकी थोरै भएपछि त्यसलाई फ्युचरका लागि अलग राख्छ। एक वर्षपछि दुवैको तलब उस्तै छ, तर एउटासँग इमर्जेन्सीको लागि थोरै भए पनि पैसा छ, अर्कोसँग छैन। फरक रकम ठुलो थिएन, फरक ह्याबिट थियो। त्यसैले मैले यो कुरा भन्न खोजेको हो, तीनवटा प्र्याक्टिकल स्टेप सुरु गर्न सकिन्छ। पहिलो, एक महिना आफ्नो खर्च राख्नुहोस्, जति सानो भए पनि यसले तपाईँलाई आफ्नो रियल प्याटर्न देखाउँछ। दोस्रो, तलब आउने बित्तिकै फ्युचरको लागि केही हिस्सा पहिले नै अलग राख्नुहोस्, बाँकी बचे मात्र सेभ गर्ने होइन। तेस्रो, महिनाको अन्त्यमा एकपटक रिभ्यू गर्नुहोस्, आफूलाई दोष नदिई सुधार गर्ने नियतले। अब एकपटक सोच्नुहोस्, फाइनेन्सियल फ्रिडम ठुलो रकमबाट सुरु कहिले पनि हुँदैन, सानो तर त्यही ह्याबिटबाट सुरु हुन्छ। आजैदेखि यो सानो सुरुवात गर्नुहोस् र भोलिको लागि थोरै भए पनि केही राख्नुहोस्। र यो भिडियो हेरिसकेपछि धेरैले मनमा सक्छ, अरे पैसै बच्दैन, के को लागि सेभ गर्ने, अरे पैसै हुँदैन, भोलिको लागि के सोच्ने, भोलि के हो भन्ने पनि आउन सक्छ। तर त्यो चाहिँ अब तपाईँहरूको आफ्नो सोचाइको कुरा हो। तर जुन सिस्टम छ, जुन तपाईँको तरिका छ, त्यसलाई हामीले फलो गर्नै पर्ने हुन्छ। हामीले हाम्रो कमसेकम पनि हामीले दुःखले मेहनतले गरेको पैसा कुन कुन ठाउँमा खर्च भयो भन्ने रेकर्ड हामीले राख्न सक्यो भने त्यो रेकर्डले तपाईँलाई सजगता बनाउँछ। गलत ठाउँमा अथवा कुन कुन ठाउँमा हाम्रो खर्च भएको छ। अब निड्स त हामीलाई चाहियो, खान पर्यो, बस्न पर्यो, उपचार गर्न पर्यो, पढाइ छ होइन चाहियो, तर त्यो बाहेकका कुराहरूलाई हामीले मिनिमाइज भने पक्कै गर्न सक्छौँ। हस् त, धन्यवाद, नमस्ते।